यो ब्लक पनि काटेर फालेको नि त होइन।
यहीँसँग काटेर फालेको त यहीँसँग।
तपाईँ भनेपछि 9.0.97, 0.97, 0.97।
यहाँको एउटा आउँदैछ,
दुईवटा
एउटा आउँदैछ यो।
परिचय सहित नमस्कार गरेर।
गरेको नि त।
नमस्कार, म पदमलाल लामिछाने, यो कमलाघाट शवदहन निर्माण समितिको अध्यक्षमा काम गर्दैछु र हाम्रो करिब नगरपालिकासँग सहलगानीमा सम्झौता भएअनुसार वैशाख 5 गते हामी सम्झौता गऱ्यौँ र त्यसअनुसार हामीले काम गर्दै जाँदाखेरिमा अहिले करिब हामी 80% लगभग पुगेको होला हाम्रो कामको विवरण प्रगतिको हिसाबले हेर्दा। र आज हामी ओभरसियर साहब पनि आउनुभएको छ हाम्रो कामको मूल्याङ्कन गर्नलाई। हामी समितिबाटै गरिएको हुनाले आज हामीले कति काम सम्पन्न गऱ्यौँ त नि र अब केही रनिङ बिलहरू पनि अलिअलि भुक्तानी गर्नुपर्ने, हामीसँग पैसा पनि कमी कमजोरी वा आदि उठाउँदैछौँ। उठाउन जाँदाको अवस्थामा पनि मानिसहरूको जुन एउटा उत्सुकता थियो त्यही हौसलाले नै आज हामी यहाँसम्म आउन सकेका हौँ। हामीसँग कति पैसा थिएन, नगरपालिकाले 25 लाख मात्रै हामीसँग उपलब्ध गरायो र 25 लाख हामीले जम्मा गर्नुपर्ने अवस्था रहेको। त्यो हुँदाखेरिमा अब हामीलाई त अलिकति अब घर दैलोमा जानुपर्ने, जनताको भावना के छ भन्ने हामीलाई लागेको थियो। अति हाँसी खुसीका साथ सबैले तछाड मछाड गरी उपलब्ध गराउनु भयो। सक्नेले राम्रो रकम उपलब्ध गराउनु भयो, नसक्नेले पनि आफूले जे सकिन्छ घाँस कटाएर पनि यो पुण्य कार्य हो भनेर उहाँहरूले सहयोग गर्नुभयो। त्यसलाई हामी कसरी सदुपयोग गर्न सकिन्छ भनेर हामी समिति सम्पूर्ण आर्थिक समिति र हामी निर्माण समिति लगायत अनुगमन समिति हाम्रो जुन वडाको अध्यक्ष एवं सदस्यज्यूहरू पनि हुनुहुन्छ, सबैले यसमा रेखदेख गरेका छौँ र यसलाई कसरी राम्रो गर्न सकिन्छ हाम्रो बुद्धि विवेकले भ्याएसम्म भन्ने हामी लागेका छौँ। यिनै कुराहरू हामी गर्दैछौँ र अब केही रकमहरू दिने भन्ने केही जनताहरूको उपभोक्ताहरूको सोचाइ छ। उहाँहरूलाई तत्कालै नहुँदा पनि हामी कसै गरी पनि पछि दिउँला भन्ने उहाँहरूले व्यक्त गर्नुभएको आशा छ, उहाँहरूले पनि दिँदै हुनुहुन्छ। हाम्रो कामको व्यस्तताले गर्दा कतिको घर दैलोमा हामी जान पनि सकेका छैनौँ। किन नआउनु भएको भन्ने पनि भइरहेको छ। अति उत्साहप्रद तरिकाले अगाडि बढेको छ हाम्रो यो कार्य। यो 25 लाख र 25 लाख गरेर लगभग 50-52 लाखले मात्रै यो काम सम्पन्न हुने अवस्था छैन। हामी आशा गर्दछौँ नगरपालिकासँग र वडा कार्यालयसँग पनि हामी आगामी आर्थिक वर्षहरूमा पनि यसै नै सहयोग गर्दै जाने र सकभर सहलगानी नै हामी जनताले गऱ्यौँ जे गऱ्यौँ। अब स्थानीय सरकारले पनि यसमा बढी ध्यान दिनुपर्छ। यो चाहिँ अलिकति पर्यटकीय क्षेत्र पनि छ, यहाँ सार्वजनिक क्षेत्रहरू हामी प्रशस्त पाउँछौँ र धार्मिक क्षेत्र पनि त्यसै गरी प्राप्त भएको छ। यसको पारिपट्टि 8 नम्बर वडा छ। यस्तै किसिमको जग्गाहरू उहाँहरूले डिपिआर तयार गर्न लाउनु भएको छ भन्ने सुनिएको छ। त्यो गर्दाखेरिमा 4 नम्बर र 8 नम्बर नै वडा दुईवटा मिलेर डिपिआर तयार गरेर हामीले यसलाई अलिकति एकीकृत विकास गर्न सक्यौँ भनेदेखि त्यसलाई ज्यादै नै राम्रो हुन जाने अवस्था देखिएको छ। शुक्लागण्डकी नगरपालिकाको मेन क्षेत्र नै हुन्छ यो हाम्रो र पर्यटकीय क्षेत्रको हिसाबले पनि माथिपट्टि पर्यटन को लागि केही रकम परेर साथीहरूले गरिसक्नुभएको छ। त्यहाँ पनि पर्यटन एउटा समिति तयार भएर काम गरिराख्नु भएको छ। यसलाई रक गार्डनको रूपमा विकास गर्ने भइरहेको छ। अरू यहाँ सबभन्दा समस्या नगरपालिकाले विशेष ध्यान दिएर कुन निकायसँग भन्न पर्ने हो। हामीले यो पुल चाहिने जुन ढोरफिर्दी लगायत माथि स्याङ्जासम्म जोड्ने पुल छ, यसको पिलरहरू नदी दबिनाको कारणले यो वर्ष भत्कन्छ कि अर्को वर्ष भत्कन्छ भने जस्तो एउटा तराई तराई छ, सबैलाई जानकारी छ। यो छिटोभन्दा छिटो म यहाँबाट के अनुरोध गर्छु भने स्थानीय निकायले यसमा विशेष ध्यान दियोस् र यो शवदहन एउटा व्यक्ति विशेषको नभइकन र एउटा जाति विशेषको होइन, यो सम्पूर्ण हाम्रो यस शुक्लागण्डकी वडा नम्बर 4 र 3 विशेष गरी उपभोक्ताहरू उहाँहरू हुनुहुन्छ र जसले पनि यहाँ हामीले उपभोग गर्न सक्छौँ। यसमा कुनै जातिपाती आदि कुराहरू भन्ने केही पनि छैन। जो आज अहिले को उपल्लो जाति को तल्लो जाति भन्ने अहिलेसम्म कति ठाउँहरूमा त्यस्तो देखिन्छ। यहाँ त्यो नभइकन कसैले पनि यहाँ उपयोग गर्न सकिन्छ। सक्नेले अब यहाँको आवश्यकता अनुसार के छ, दाउरा साउरा व्यवस्था गरिदिँदाखेरिमा केही तिर्नुपर्ने अवस्था पनि आउन सक्ला। नसक्नेले यहाँको समिति छ, त्यसले राम्रोसँग सहयोग गरेर उहाँहरूलाई एउटा पुण्य कार्य गर्नको लागि आफ्नो चलेको रीतिथितिलाई अङ्गीकरण गर्नको लागि हामी सहयोग गर्ने पक्षमा छौँ। र।